गगनजी, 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 सुन्नुहोस्, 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 यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु, यता सुन्नुहोस्, यता।
अगाडि प्रतिपक्षी ठाउँमा नेकपा एमाले
त्यहाँ इटलीमा फ्रीमा बाँडेर छ होइन। आज भर्खर मैले Routine of Nepal बन्दमा पढेको हो होइन, मैले त्यहाँ कमेन्ट पनि गरिछाडेको छु, तपाईँलाई मेन्सन पनि गरेको छु होइन।
Wow.
अनि त्यहाँ फ्रीमा बाँडिरहेको छ, त्यहाँ राज्यको पैसा दोहन पनि गर्नु परेन, केही पनि गर्नु परेन, कसै पनि परेन। सुन्नु, सुन्नु, अनि त्यहाँ केही नगरिकन फ्रीमा बाँडिरहेको रहेछ, राम्रो राम्रो बाख्रा बाँडिरहेको छ त्यहाँ।
गरिएको।
त्यही भएर जानुहोस्, जति चाहिन्छ लिएर आउनुहोस् नेपालमा, अनि गएर त्यहाँ फार्म खोलेर के गरेर होइन, त्यसपछि झोल चोक्टा के के बनाएर खाए हुनुहुन्थ्यो नि पहिलाको होइन, त्यति केही गर्नु परेन। अब त्यहाँ चट्ट पाल्नुहोस्, अब फेरि अर्को लट पालेपछि फ्रीमा ल्याएको बाख्रा त अब तपाईँ घाटा त लाग्दैन नि त। त्यही भएर यही जानकारीको लागि मात्रै हो तपाईँलाई, अरू केही होइन। हस्, धन्यवाद है, ल धन्यवाद, धन्यवाद। ए भइगयो त, ए भइगयो त प्रभु, मैले समाचार देखेँ तपाईँलाई भने। ए सुन्नुहोस् न, फुर्सद छैन तपाईँलाई, यति सुन्ने फुर्सद छैन?
यसलाई टुङ्ग्याउन दिउँ।
जहिले तपाईँ त त्यो संसद भवन अवरुद्ध गरेर ल रवि लामिछानेले विरोध गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहुन्छ त पर्खिनुहोस् न, त्यहाँ बाख्रा फ्रीमा बाँडिरहेको छ अनि पर्खिनुहोस्, जानुहोस्, ए जानु, एक टडक लिएर आउनु न, बाख्रै बाख्रा बाख्रै बाख्रा त अगाडि यता हेऱ्यो बाख्रा, उता हेऱ्यो बाख्रा, तल माथि सारा सानो अगाडि वरिपरि जस्तो भेडा चराउन हिँड्नेहरूले लिएर हिँड्छन् नि, त्यहाँभन्दा धेरै बाख्रा हुन्छन् तपाईँसँग। काठमाडौँको कपन एरिया बाख्रैले भरिदिनुहोस् ल, जसले जति ल्याउने हुन्छ अरे। त्यो इटलीमा मान्छेभन्दा बाख्रा धेरै भयो अरे, फ्रीमा बाँडिरहेको छ अरे। हस्, धन्यवाद साथी तपाईँलाई है त, हस्।
धन्यवाद, नमस्कार, जय नेपाल।